यही भाव रहेको भजन। हे भगवान, यो भवरूपी संसारमा म रुमल्लिरहेको छु, अज्ञानतालाई यहाँले नष्ट गरिदिइबक्सेको छ महाराज। पूर्ण ब्रह्म परमात्मा भगवान श्री नारायणको कृपा हामीले प्राप्त गरिरहेका छौँ। आनन्दताका साथमा यहाँले कृपा गरिबक्सोस् भगवान भन्ने भावले भगवानलाई स्तवन गरेका छौँ। सङ्कीर्तन साथमा गाउने कीर्तन, यसलाई भज्ने अनि मनन गर्ने। जानुपर्छ नरक भनी हुन्छौँ थरथरी, हामी रुन्छौँ धरधरी। त्यो नरक नजानको निमित्त गर्नुपर्ने कर्म हामीले सुनिसकेका छौँ। राजा परीक्षित पनि थरथर कामुनु भएको थियो। महाराज, मबाट ज्ञात अज्ञातमा धेरै यस्ता कर्महरू भयो होलान्। आज हजुरले नरकको चर्चा गर्दै गर्दा मेरो आँखाबाट आँसु झरिरहेको छ। कतै मेरो पनि पो गमन नरकको हुने हो कि महाराज भन्दै बिन्ती बिसाउनु भएको थियो, विलाप गर्नुभएको थियो। सुखदेव स्वामीले भन्नुभयो, महाराज एक रति पनि फिकर नगर्नुहोस्, तपाईँले अमर ग्रन्थ पान गर्नुभएको छ। आज षष्ठम दिवसीय कथा सत्रमा उपस्थित भइसकेका छौँ। केवल अब कथा भोलि एक दिन बाँकी छ। पर्सि हामी यज्ञलाई पूर्ण गरेर यहाँहरूको आँखाबाट ओझेल पर्दैछौँ। जति समय बाँकी रहन्छ भगवतमय भगवानका ती लीलाहरूलाई पान गरेर रहनेछौँ। एकचित्त भएर श्रवण गर्नुहुनेछ। बाललीलालाई श्रवण गर्दै गर्दा हिजो पूतना, तृणावत, शकटासुर, अघासुर, बकासुर, वत्सासुर, प्रलम्बासुर आदि गरेका दैत्यहरूलाई मेरो भगवानले उद्धार गर्नुभएको छ। अन्ततोगत्वा 7 वर्षको उमेरमा मेरो भगवान श्रीहरिले गोवर्धनलाई धारण गर्नुभयो, चिरलाई हरण गर्नुभयो, लज्जालाई हटाइदिनु भयो, गोवर्धनलाई धारण गर्नुभयो। इन्द्र अत्यन्त कुपित भए। 7 वर्षको बालकले मेरो पूजा रोक्यो भनेर 7 दिन 7 रातसम्म जलवर्षा गरे, ब्रज डुबाउँछु आज तिनलाई सक्छु भन्ने अहमताका साथमा जलवर्षा गराएका थिए। तर मेरो भगवान श्रीहरिले त्यो 7 वर्षको उमेरमा आफ्नो कान्छी औँलाद्वारा गोवर्धनलाई धारण गरेर सारा ब्रजवासीहरूलाई त्यही गोवर्धन मुनि राख्नुभयो। परेको पानीलाई अगस्त्य ऋषिले पान गर्नुभयो। इन्द्र थकित भए, लज्जित भए, हीनता बोध भयो। भगवान, मैले आज गल्ती गरेको रहेछु, मलाई क्षमा गरिदिनुहोस्। जलवर्षा बन्द गरे, यथास्थानमा गोवर्धनलाई राखिदिनु भयो। हामीले हिजो धुमधामले उत्सव मनायौँ। आज पनि उही समयमा अर्को एउटा उत्सव छ, हामी त्यो उत्सव पनि मनाउनेछौँ। हरेक दिन उत्सवमय, यति आनन्दको महोत्सव, महामहोत्सव, भगवानको त्यो लीलाहरूको दर्शन हामीहरूलाई प्राप्त भइरहेको छ। महाराज परीक्षित, हजुर कति पनि चिन्तित नहुनुहोस्। भगवानको वाणी थियो, हरेकले आफ्नो कर्म गर्नुपर्दछ। इन्द्रले जलवर्षा गर्नु नै हो महाराज। यत्रो गोवर्धनलाई धारण गर्ने, यत्रो गोवर्धनले हाम्रा लाखौं गौहरूलाई आहार व्यवस्था गर्नुभएको छ। त्यो गोवर्धनको पूजा गरौँ न हामी। हामीले हिजो यहाँ गोवर्धन पूजा गऱ्यौँ, अनेक प्रकारका भगवानलाई भोग लगायौँ, 56 प्रकारको त्यो प्रसाद यहाँहरू सबैले ग्रहण गर्नुभयो। अत्यन्त पावन त्यो सान्निध्यता हामीलाई प्राप्त भयो। आज सुवेदी परिवारको सत्सङ्कल्पमा आयोजित भागवत लोक मङ्गलकारी भएको छ। सर्वलोक हितम नृपः हामीले सुरुको दिनमा श्रवण गरेका थियौँ। महाराज, तपाईँले गर्नुभएको प्रश्न, तपाईँले गर्नुभएको कर्मले तपाईँको मात्र हित भएको छैन, सारा लोकको हित भएको छ। आज त्यही लोकोपकारी कर्म सुवेदी परिवारले जो गर्नुभएको छ, उहाँहरूका दिवंगत पितृको उद्धार सँगै सम्पूर्ण सज्जनहरूलाई त्यो आत्मज्ञानको भगवत तत्त्वको रसस्वादन गराउने पावन सानिध्य उहाँहरूले प्रदान गर्नुभएको छ। म भगवानसँग कामना गर्दछु, भारद्वाजीय गोत्रका सम्पूर्ण दिवंगत पितृहरूको वैकुण्ठवासको कामना गर्दै यो व्यासपीठबाट म कामना गर्दछु। तत्पश्चातमा सज्जनवृन्द हामी अगाडि बढ्दछौँ, एकचित्त भएर श्रवण गर्नुहोला। पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरि, जसको अनेक लीलाहरूलाई श्रवण गर्यौं। अब जहाँ इन्द्रले विचार गरे भगवानको चरणमा पर्ने, इन्द्र गए भगवान श्रीहरिलाई दर्शन गर्नको निमित्त भनेर पुगे। धारण गर्नुभएको थियो, त्यो गोवर्धनलाई धारण गर्दै गर्दाको त्यो समयमा माता कामधेनु गौ प्रसन्नतापूर्वक आज यतिका सज्जनहरूलाई रक्षा गर्ने जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिलाई आफैद्वारा दुधद्वारा अभिषेक गराउनु भयो। गो भनेको गौ, रस भनेको दुध।
सर्वद्वन्द्वशयन शान्तं तपसा हृदयधरिं।
भगवानको नाम नै गोविन्द राखिदिनु भयो। बिन्दु भनेको रस, दुध, जसद्वारा भगवानलाई स्नान गराउनु भयो माता कामधेनु गौले। गोविन्द भगवानको अत्यन्त पावन लीलाहरूलाई श्रवण गराउँदै गर्दा भन्नुहुन्छ महाराज, जब इन्द्र पुगे भगवानलाई स्तवन गर्दै भन्न लाग्नुभयो, महाराज नमस्तुभ्यं भगवते पुरुषाय महात्मने वासुदेवाय कृष्णाय सात्वतां पतये नमः। महाराज तपाई जगतका अधिपति हुनुहुन्छ, पूर्ण ब्रह्म हुनुहुन्छ। आज म भित्र रहेको अहंकारलाई नष्ट गरिदिनु भएको छ। हजुरले म भित्रको अहंकारलाई नष्ट गर्नुभएको छ। म अभिमानले ढाकेको थियो, मलाई अनुग्रह गर्नुभएको छ। म हजुरको शरणमा आएको छु। भगवान श्रीहरिको शरणमा पुगे, म हजुरको शरणमा आएको छु, मलाई क्षमा गरिदिनुहोस् महाराज। मैले गर्न नहुने कर्म गरेको छु, मलाई अहंकारले ढाक्यो, जसको परिणाम स्वरूप मैले यो अवस्था भोग्नु परेको छ। तत्पश्चातमा भगवानले भन्नुभयो, तपाई त इन्द्रको आसनमा बसेर जुन प्रकारले अहमतालाई आत्मसात गर्नुभएको छ नि महाराज, यसले देवत्व भाव कति पनि देखिँदैन महाराज। मलाई प्रेम गर्ने र मैले प्रेम गर्ने कसैलाई पनि दुःख भएको देख्न सक्दिनँ। 7 वर्षको उमेरमा जुन समय थियो, हिजो हामीले उत्सव मनायौँ, मेरो भगवानले ब्रह्माण्ड आफ्नो मुखमा देखाइदिनु भएको थियो, मुखमा देखाइदिनु भएको थियो सारा ब्रजवासीहरूलाई। कस्तो अचम्म, 7 वर्षको बालकले त्यत्रो गोवर्धनलाई धारण गर्नुभएको, ब्रह्माण्ड देखाइदिनु भयो। अनि भगवानले यस्तो एउटा शक्ति छरिदिनु भयो कि त्यो दिन भएका सम्पूर्ण घटनाहरूलाई बिर्साइदिनु भयो। किन? किनकि मातालाई वचन जो दिनुभएको थियो, सामान्य बालक भएर रहने, यस्ता उदार कर्म मेरो भगवानले गर्नुभएको छ महाराज परीक्षित। अनि तपाईँले अहमतालाई साथमा राखेर आउनुभएको। विशुद्ध सत्वं तव धाम शान्तम तपोमयं ध्वस्तरजस्तमस्तकं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्ध। महाराज, मैले हजुरको त्यो भावलाई बुझ्न सकिनँ, हजुरको त्यो शक्तिलाई बुझ्न सकिनँ। 7 वर्षको बच्चाले मेरो पूजालाई रोक्यो भन्ने अहमताले मलाई ढाक्यो। हजुरको गुणको प्रभावले म हजुरको श्री चरणमा नतमस्तक भएर अनुबन्ध नमन गर्दै वन्दना गर्दै यहाँ आएको छु महाराज। मलाई शुद्ध भाव प्रदान गरिदिनु भएको छ, म भित्रको अहंकारलाई नष्ट गरिदिनु भएको छ। म धेरै खुसी छु, अत्यन्त आनन्दित भएको छु, मलाई क्षमा गरिदिनुहोस् महाराज। इन्द्रले स्तवन गरेको। जब यसरी ईश्वरं गुरुमात्मानं त्वामहं शरणं गतः, हे ईश्वर, हे गुरु, हे मेरा आत्माको स्वरूपमा रहनुहुने पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरि, म हजुरको श्री चरणमा शरणागति भएको छु, म हजुरको दास भएको छु, मलाई क्षमा गरिदिनुहोस्। सुखदेवजीले भन्नुहुन्छ, एवं संकीर्तितः कृष्णो मघोन भगवान् मेघ गम्भीरया वाचा प्रहसन् इदमब्रवीत्। जब यसरी प्रिय भावले भगवान श्री हरिलाई स्तवन गर्नुभयो, भगवानले अनि भन्न लाग्नुभयो, मया ते कारी भगवान मखभङ्गो अनुग्रह गीता। मलाई थाहा छ मेरो यज्ञलाई विध्वंस पार्ने मख भनेको यज्ञलाई विध्वंस पार्ने जुन चाहना थियो कदापि हुनेवाला थिएन महाराज। तिमी मत्तेन्द्र, तिमी मत्त भएका थियौ इन्द्र। यदि मैले चाहे भने मामैश्वर्य, मैले यदि चाहँदै गर्दा सारा ऐश्वर्यहरूलाई बसमा लिएर दण्ड पाणिन्न पश्यति, सारा चिजहरूलाई खिच्न सक्थे। एक पटकलाई मैले क्षमा गरिदिएको छु। कति पनि यी भावहरूलाई मनमा नराख्नुहोस्। सन्ताप, शोक, मोह, अहंकारलाई हटाइदिनुहोस्। राज्यको राम्रोसँग संरक्षण गर्नुहोस्, पालना गर्नुहोस्। जानुहोस्, आफ्नो आसनमा गएर विराजमान हुनुहोस्। मेरो भगवानले पठाउनु भयो। अनि सुरभि कामधेनुको कृष्ण कृष्ण महायोगिन विवस्वात्मा विश्वसम्भव, भगवान श्रीहरिको साक्षात दर्शनको निमित्त कामधेनु गौ माता आउनुभयो। हजुर त जगतका नायक हुनुहुन्छ। अहंकारले युक्त रहेको त्यो इन्द्रको पनि अहंकारलाई नष्ट गरिदिनु भएको छ। हजुरको श्री चरणमा शतत नमन। मेरो भगवानले दुग्धद्वारा अभिषेक गरिदिनु भएको छ।
पङ्कजरजः
राजन परीक्षित
महान्तो वाञ्छिन्तु।
इन्द्रको अहंकारलाई पनि नष्ट गरिदिनु भयो। अब अर्को प्रसङ्गमा भन्नुहुन्छ महाराज परीक्षित, एक समयको कुरा हो, नन्द बाबा दशमीको दिनमा नङ आदि छेदन गरेर एकादशीको दिनमा व्रत बस्नुहुन्थ्यो। द्वादशीको दिनमा जलाशयमा गएर स्नानादि कर्म गरेर भगवानलाई भोग लगाएर सत्पात्रलाई अन्नको दान दिएर मात्र आफू भोजन गर्नुहुन्थ्यो। एक दिन यस्तो दिन आयो महाराज, सुखदेवजीले भन्नुहुन्छ, एकादश्यम निराहार सभेर्च जनार्दन स्नातुम नन्दस्तु कालिन्द द्वादश्यम जलमाभिषेक। महाराज स्नातु नन्दस्तु कालिन्द। एकादशीको दिनमा निराहार व्रत बस्नुभएका नन्द बाबा द्वादशीको दिनमा जलमा प्रवेश गर्न, स्नान गर्नको लागि जानुभएको थियो। सखाहरू पनि साथमा हुनुहुन्थ्यो। जलभित्र प्रवेश गर्नुभएको नन्द बाबा फर्केर आउनु भएन। अब त्यहाँ अरू केही पनि विकल्प रहेन महाराज। सबैले कृष्ण रामेति गोपका, गोपकुमारहरूले भगवान कृष्णलाई रामलाई नै पुकार गर्नुभयो। भगवान श्री कृष्ण अनि रामलाई नै पुकार गर्नुभयो कि आज हजुरको पिताजीलाई वरुणले लगे। पितरम वरुण यतम, वरुणका किङ्करहरूले वरुणले आज लिएर गए। जलमा प्रवेश गर्नुभएको व्यक्ति फर्केर आउनु भएको छैन। सबैले भगवान श्रीहरिलाई पुकार गर्नुभयो। तत्काल जलमा प्रवेश गर्नुभयो र वरुण लोकमा जानुभयो। गएर भन्नुभयो, वरुणजी के गरेको यो? मेरो पिताजीलाई लिएर आएको यहाँ? महाराज हजुरको पिताश्री अनि के त स्नान गर्नको लागि भनेर यमुना नदीको तटमा प्रवेश गर्नुभएका मेरा पिताजी तिम्रा किङ्करहरू लिएर आएका छन्। महाराज हो र? यसो हेर्नुभएको नन्द बाबा त विलाप गरिरहनु भएको, रोइरहनु भएको देख्नुभयो वरुणजीले। भगवानको शरणमा पर्नुभयो र भन्नुभयो, अद्य मे निवृत्तो देहो। महाराज एउटा कुरा जे हुन्छ राम्रैको लागि हुन्छ भने चाहिँ नन्द बाबालाई मेरा किङ्करहरूले लिएर आउनु पनि मेरो लागि चाहिँ फलदायक हो। कसरी? हजुरको दर्शन जो मलाई मिलेको छ वरुण लोकमा, गल्ती मेरा किङ्करहरूको भएको हो महाराज, मेरा किङ्करहरूको गल्ती भएको हो, तर मेरा किङ्करहरूको मात्र दोष छैन नि महाराज। एकपटक घडी हेरिबक्सोस् त, घडी भने समय, 60 घडीको एक दिन, 30 घडीको दिन, 30 घडीको रात। अहिलेको यो समय भनेको त रातको समय, सूर्योदय भन्दा पूर्वको समय त मेरा किङ्करहरूको आहार ग्रहण गर्ने समय नै त हो महाराज। हजुरको पिताश्री उज्यालो हुन नपाउँदै आएर जलमा प्रवेश गर्नुभयो। उनीहरूले आहारा खोजिरहेका थिए, हजुरको पिताजीलाई आहारा बनाइदिए। पहिला आफ्नो पक्षका व्यक्तिलाई गाली गरे अनि अन्तिममा भगवानलाई भन्नुभयो गल्ती हजुरको पिताश्रीको पनि हो, मेरा मात्र किङ्करहरूको गल्ती होइन महाराज। एउटा मिठो औषधि पनि हो हामीहरूको लागि। गल्ती सबैबाट हुन्छ, ज्ञात अज्ञातमा सबैबाट गल्ती हुन्छ। झगडा भइरहेको आफ्नो पक्ष र अर्को पक्षको झगडा हुँदै गर्दा अब त्यो झगडालाई शान्त बनाउने एउटा औषधि छ। पहिला गएर आफ्नो पक्षलाई गाली गर्ने हो, यस्तो काम पनि गर्छ। यदि तपाईँले आफ्नो पक्षलाई गाली गर्नुभयो भने दोस्रो पक्ष जो झगडा गरिरहेको छ उसको मनमा केही शान्ति हुन्छ उसको मन। अनि गल्ती मेरो सन्तानको मात्र होइन कि गल्ती तिम्रो पनि हो, यस्तो तिमीले पनि गर्नु हुँदैन भनिदिनु भयो भने त्यहाँ एकैछिनमा शान्त भयो झगडा। अब तपाईँले गएर अझ तेरो गल्ती भन्न लाग्नु भने त्यहाँ ठुलो एक प्रकारको दुर्घटना निम्तिन सक्छ। यहाँ नन्द बाबाको गल्ती देखाउनु पूर्व उनले आफ्नो किङ्करलाई गाली गरे, गल्ती हो तर यिनीहरूको मात्र होइन महाराज। उज्यालो हुनुभन्दा अगाडि नै नदीमा प्रवेश गर्नुहुन्छ भने आहार त खानु पर्यो नि त, ब्रह्म मुहूर्तभन्दा अगाडि त छिर्नु भएन नि त नदीमा।
ब्रह्म मुहूर्त
नन्द बाबालाई लिएर आउनुभयो, भगवान श्रीकृष्णको चरणमा साथमा राख्नुभयो, वरुणले भगवानको दण्डवत गर्नुभयो। तत्पश्चातमा नन्दलाई साथमा लिएर आफ्नै जो यमुना नदीको तटमा आउनुभयो, स्नान आदि कर्म सकेर लाग्नुभयो मेरो भगवान श्रीहरि गौ सेवाको निमित्त।
तस्यैव कार्यं स भवेत्।
यस्तै क्रमहरू चलिरहेको छ। गोपकुमारीहरू मनमा भगवान श्री हरिप्रतिको प्रेमलाई झल्काउँदै झल्काउँदै हिँडिरहेका छन्, विलाप गरिरहेका छन्। हिजो गल्ती गरेको आज त्यसको फलस्वरूप किन यस्तो खालको व्यवहार हामीहरूलाई गरिरहनु भएको छ महाराज, हामीले के यस्तो कर्म गरेका थियौँ र आज हजुरले हामीहरूलाई व्यवस्था गरिरहनु भएको। अनि गोपिनीहरू मनसा चिन्ता गर्न लाग्दछन्, आज मेरो भगवानको दर्शन प्राप्त होला, आज मेरो भगवानको दर्शन प्राप्त होला, हामी पनि खुसी होला, भगवान श्रीहरिकै सँगमा रमाउन पाइएला भनेर बसेको धेरै समय भइसक्यो महाराज। तर आजका दिनसम्म यो खालको अवस्था हामीहरूलाई हजुरले किन प्रदान गरिबक्सेन भगवान? अनेक प्रकारले स्तवन गर्नुहुन्छ। मेरो भगवानले आफ्नो त्यो दिव्य शरीरलाई सुसज्जित गर्दै गर्दै जब वनतर्फ अगाडि बढ्नुहुन्छ, गोपिनीहरू भन्न लागे, महाराज देख्यौ त हे सखी हेर विचित्र लुगा लगाए, श्री कृष्ण राम वनतर्फ गए रमाए। ए सखी, कति आनन्दले सजिएर हिँड्नु भएको मेरो भगवान श्रीहरि। विचित्र लुगा लगाउनु भएको छ, पीताम्बरलाई धारण गर्नुभएको छ, शिरमा मयूरको प्वाख मुकुट धारण गर्नुभएको छ, वैजयन्ती माला, त्यसमाथि घुङ्रिएको मेरो भगवानको बाल छ, अनि ठुला ठुला नयन छ, परम सुन्दर त्यो छटा छ गोलाकारमा। देख्यौ त हे सखी हेर विचित्र लुगा लगाए, श्री कृष्ण राम वनतर्फ गए रमाए। गाईले अति मिठो मुरली बजाए। गाईलाई अगाडि लगाउनु भएको छ मेरो भगवानले हरेक पल। हेर सखी, विचित्र लुगा लगाउनु भयो अनि गाईलाई अगाडि लगाउनु भयो, त्यति मात्र गरेको भए त हुन्थ्यो नि। छड्के दिए नजर अति सभा मिलाए, श्री कृष्ण राम वनतर्फ गए रमाए। श्री कृष्ण राम वनतर्फ गए रमाए। हेर न, प्रेम नगर्ने पनि होइन, तर हामीलाई प्रेम गरे झैँ पनि गर्ने, वास्ता पनि नगर्ने। अन्यन्त पुण्ययुत यो मुरली रहेछ, श्री कृष्णको अधर अमृतले रहेछ।
बाँसुरी। बाँसुरी जस्तो भाग्यमानी त को होला र? भगवानको ओठको चुम्बन गरिरहेको छ गोविन्द भगवानको। भगवानले हर बखत ओठमा राखेर चुम्बन गरिरहनु भएको छ, आलिङ्गन गरिरहनु भएको छ। अन्यन्त युत अन्यन्त पुण्ययुत यो मुरली रहेछ, श्री कृष्णको अधर अमृत लिइरहेछ। अधर भनेको ओठ, अमृत लिइरहेको छ। वृन्दावन रहेछ नि भाग्यशाली, श्री कृष्णको चरणले हाल्यो बसाली। वृन्दावन कति भाग्यमानी रहेछ, जहाँ भगवान श्री कृष्णको चरणको अमृत लिइरहेको छ। अत्यन्त भाग्यमानी रहेछ यो वृन्दावन धाम, भगवान श्रीहरिको चरणको दर्शन प्राप्त गरिरहेको छ। श्री कृष्णका सुने सुने मुरली बजेको, छाडेर घाँस पनि मुग्ध भइरहेको, छाडेर घाँस पनि मुग्ध भइरहेको। यो देशका मृग मृगीहरूले गरेको सत्कार हो कि हरिको मनले दिएको, सत्कार हो कि हरिको मनले दिएको। गाईहरू घाँस खाँदैनन्, वृक्षमा फुलहरू फुल्दैनन्, चराचुरुङ्गीहरू आहारा बटुल्न हिँड्दैनन्, मृग मृगिणीहरू वरिपरि आएर बसिरहन्छन्। कति भाग्यमानी रहेछन् यो देशका मृग मृगीहरू पनि, कति भाग्यमानी रहेछन्। यी भगवानको सत्कार हो या परमात्माले नै कृपा गर्नुभएको हो महाराज? कति आनन्दको छटा लुटिरहेको। भगवान हामीलाई पनि कृपा गर न यसो, कि हामी ती सधैँ रोएरै मात्र बाँच्नु पर्ने हो र? तपाईँलाई प्रेम गरेको रुनैका लागि मात्र हो त महाराज? एउटा ठुलो परीक्षा हो यो, एउटा ठुलो परीक्षा हो यो, एउटा ठुलो परीक्षा हो। त्यही दिन मेरो भगवानलाई पनि प्रेम जागेछ गोपिनीहरूप्रति। ओहो, यिनीहरू धेरै मलाई प्रेम गरिरहेका छन्, अब यिनीहरूको वास्तविकता के हो त? भगवानले एउटा वचन दिनुभएको थियो चिरहरणको दिनमा, तिमीहरूले सर्वस्व मलाई अर्पण गर्यौ, तिमीहरूले सर्वस्व मलाई अर्पण गर्यौ, म तिमीहरूको इच्छा पुरा गर्दछु। तर आज होइन, त्यो दिनको पर्खाइमा बस। तिमीहरूले भन्ने बित्तिकै मैले गरेँ भनेदेखि त भोलि फेरि हेपिहाल्छ भने गोविन्द भगवानको। त्यही भएर कुनै पनि विषय सन्तानले ठ्याट्ट माग्ने बित्तिकै तत्काल होइन, एक दुई दिन विचाराधीन राख्नै पर्दछ। गोविन्द भगवान कि विचाराधीन अवस्थामा राख्ने होला या नहोला, त्यो हरेक विषय आवश्यकता अनुसारले, फेरि आवश्यकता त हेर्नु पर्यो, फेरि तत्काल चाहिए चिज छ दुई चार दिन हेरौँ भन्ने विषय त होइन। कतिपय विषय यस्तो हुन्छ, त्यो जुन चिज तत्काल गर्दै गर्दा हतारको डिसिजनले भोलि पछुताउनु पर्ने अवस्था आउन सक्दछ। त्यही भएर यो विषयलाई याद गर्नुहोला। अनि भगवानले भन्नुभयो त्यो दिनको पर्खाइमा बस, आज त्यही दिन आउँदैछ। हामी एउटा यस्तो प्रसङ्ग सुन्दैछौँ सज्जनवृन्द, भागवतको मुटु दशम स्कन्ध, त्यसमाथि पनि मुटु रास पञ्चाध्यायी हामीले सुनेका छौँ नि। रास रच्नुभयो मेरो भगवानले। रास भने के रहेछ? कि भगवानले 16,108 गोपिनीहरूको सङ्गमा भौतिक जगतकै रास रच्नु भएको थियो त 8 वर्षको 9 वर्षको उमेरमा? के हो त रास? अब हामी बुझ्नेछौँ। यो 5 अध्याय छ जसलाई रास पञ्चाध्यायी भनिन्छ। त्यही प्रसङ्गको प्रारम्भमा शुकदेव स्वामीले भन्नुहुन्छ राजा परीक्षितलाई, भगवान पिताम रात्रिम